5 पटकसम्म मन्त्री बनेको व्यक्तिहरू विदेश गएर उपचार गरिरहेका छन्, तर हाम्रो देशमा अहिलेसम्म सडक दुर्घटनामा र अनेकौं दुर्घटनामा परिरहेको मान्छे र नागरिक उनीहरूको उपचार र उनीहरूको सडक दुर्घटनामा वर्षौंदेखि हरेक महिना र हरेक दिन कतिजना ज्यान गुमाइरहेका छन्। अहिले हालको घटना एकदमै दर्दनाक घटना भएको छ। बीपी राजमार्गमा भएको भीषण दुर्घटनामा एकजनाको घटनास्थलमा मृत्यु भएको र दुईजना गम्भीर घाइते भएका छन्। बीपी राजमार्गको सिन्धुली सुनकोशी गाउँपालिका 6 चैनपुरका आज बिहान एक कार दुर्घटना भएको विराटनगर काठमाडौँतर्फ जाँदै गरेको बा 7 च 7554 नम्बरको कार बिहान करिब 7 बजेतिर अचानक अनियन्त्रण भएर सडकबाट करिब 42 फिट तल खस्यो। दुर्घटनाको आवाज यति ठुलो थियो कि आसपासका बासिन्दाहरू केही क्षणमै घटनास्थलमा पुगेका थिए। दुर्घटनामा मोरङ विराटनगर 17 निवासी 65 वर्षीय ओम बहादुर आर्जलको घटनास्थलमा मृत्यु भएको छ। उनकी श्रीमती सुनिता आर्जल र छोरा निशान्त आर्जलको गम्भीर घाइते भएको हो। घाइते दुवैजनालाई स्थानीयहरूले सहयोगमा पहिलो खाल्टे स्थितमा आत्मीय समुदायका अस्पतालमा प्रारम्भिक उपचार गरिरहेका थिए, तर स्वास्थ्य गम्भीर भएकाले तत्काल धुलीखेल अस्पताल रेफर गरिएको हो। सिन्धुली प्रहरीका दिएका अनुसार कार 81 मोडमा पुगेपछि अनियन्त्रण भएका अनुमान गरिएको छन्, तर प्रारम्भिक अनुसन्धान चालकको ध्यान भङ्ग, सडकको अवस्था एकदमै बिग्रिएपछि उनी 42 फिट तल मुनि खसेको छ। दुर्घटनाको मुख्य कारण हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दाहरूले भने बीपी राजमार्गको धेरै खण्डहरू अहिले अत्यन्तै जीर्ण अवस्थामा रहेको छन्। सडकमा असंख्य खाल्टोखुल्टी र अस्मत भाग पर्याप्त साइनबोर्ड नहुँदा दैनिक रूपमा सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। हरेक सरकार भन्छन् सडक सुधार गर्छौँ, तर सरकार कामकाजमै सीमित र मुखमा मात्रै बोलिरहेको एक स्थानीय बासिन्दाहरूले यो भनिएको छ। जनताको भनाइ अहिलेसम्म कुनै सरकार पुरा गर्न सकेको छैन। सडक सुधारको काम समयमै नगरे, ट्राफिक व्यवस्थापन सुधार र ध्यान नदिएको र चालकको चेतना र अभावका कारण यस्तो दुःख घटना बारम्बार दोहोरिरहे आएको छन्। हरेक दुर्घटनामा केही समय र चालकहरू हुन्छन्, तर केही दिनमै सबै सरकार यो कुरा बिर्सिन्छ। जनताले व्याख्या गर्दै भनेका छन्, ठुल्ठुला नेताहरू विदेशमा अथवा अहिले हालको सिङ्गापुरमा गएर लाखौं खर्च र जनताको करबाट तिरेको अर्बौं रुपियाँ खर्च गरेर उपचार गर्दै, तर सामान्य नागरिक सडकमै ज्यान गुमाइरहेका छन्। हालकै उदाहरण शेरबहादुर देउवा र आरजू राणा विदेश उपचारको लागि गएको विशेष र पनि चर्चा भइरहेको छन्, तर साधारण जनताको जनजीवन यस्तै जोखिम बाध्यता बनाएको छ र बाध्यता भइरहेको छ। एक प्रत्यक्षदर्शीका अनुसार हामीले ठ्याक्कै देख्यौं कार मोडमा पुगे बित्तिकै तल खस्यो, धुलो उड्यो मात्रै देख्यो, जबकि धुलो देख्यो जब पुर्याउ भयानक दृश्य देख्यो। उनले यदि सडकमा रेलिङ भएका भए सायद यो घटना हुन नै सक्थ्यो। प्रहरी घटनाको विस्तार अनुसन्धान सुरु गरेको छ। कार अहिले नियन्त्रणमा लिएका छन्, तर प्रहरीले घटनाको विस्तार अनुसन्धान सुरु गरेको छ। कार अहिले नियन्त्रणमा लिएको र तथ्य विवरण सङ्कलन कार्य भइरहेका छन्। सडक सञ्चालनका लागि ट्राफिक प्रहरी र अस्थायी सहयोगमा गम्भीर प्रश्न उठेका छन्। सडक पुनः सञ्चालनका लागि ट्राफिक प्रहरी र स्थानीयले सहयोगमा काम गरिरहेका छन्। यस्तो दुर्घटना फेरि एकपटक सडक सुधार र ट्राफिक व्यवस्थापन र प्रतिमा गम्भीर प्रश्न खडा गरेका छन्। कसरी हाम्रो देशमा हरेक वर्ष नागरिक सडकमै ज्यान गुमाइरहेका छन्, तर ठूल्ठूला नेताहरू र मन्त्रीहरू मौन बसेका छन्।